मानव अधिकारको हनन राज्यका संरचना शक्तिबाटै हुने गरेको देखिन्छ। यद्यपि फेरि व्यक्तिगत रूपमा नहुने भन्ने रहँदैन, तर मूलत ती घटनाहरूमा किन रिकमेन्डेसन सिफारिस राष्ट्रिय मानव अधिकार आयोगले गरेको सिफारिस सरकारले कार्यान्वयन गर्दैन र हामी यसरी दुखेसो गर्नुपर्छ भने अनि यो देशको लोकतान्त्रिकरण कहिले हुन्छ, यो देशमा संविधानको राज कहिले हुन्छ, यो देशमा विधिको शासन कहिले हुन्छ र यो देशको जनताले म सुरक्षित छु भनेर कहिले महसुस गर्ने?
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले भने जस्तै राज्य मानवाधिकार रक्षाका लागि संवेदनशील नभएकै हो त? यो प्रश्नको उत्तर खोज्न अन्त कतै जानै पर्दैन। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको यो भनाइ हेरौँ।
त्यसबाट चाहिँ कार्यान्वयनको चाहिँ अवस्था चाहिँ अलिकति सोच्ने अवस्थामा छ र काम भइसकेको छैन। यसपालि हामीले हेर्दाखेरि पूर्ण कार्यान्वयनको अवस्था चाहिँ 13.66% मात्र छ। त्यसकारण चाहिँ नि कार्यान्वयनको अवस्था छैन। यो कार्यान्वयनको लागि गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ मन्त्रीपरिषदमा चाहिँ एउटा समिति पनि गठन भएको छ। त्यसमा हाम्रो समिति पनि जान्छ। त्यस समितिबाट पनि उत्साहजनक आएको छैन।
मगरका अनुसार आयोगले सरकारलाई पीडकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिनका लागि गरेका सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको आस्था घट्दै गएको छ। सिफारिस भएका मध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था छ। नेपाली कंग्रेसका सांसद जीवन परियार भने मानवाधिकारको क्षेत्र ठूलो र फराकिलो भएका कारण मानवाधिकार आयोगले मात्र काम गर्न नसक्ने धारणा राख्छन्।
अब यहाँहरूले गर्नुभएको यो दुःखलाग्दो कुरा छ कि 13% जम्मा जम्मी 13% मात्रै यहाँहरूको सिफारिस चाहिँ नि कार्यान्वयन भएको छ। यो डरलाग्दो कुरा हो। यो भनेको के हो भने यो राज्य मानवाधिकारको संरक्षण गर्दैन, यो राज्यलाई जनताको त्यो अविच्छिन्न मानवाधिकारसँग यसको संवेदनशीलता छैन भन्ने हो।
नेपालको संविधानले स्वतन्त्रता, समानता, न्याय, धार्मिक स्वतन्त्रता, अपराध पीडितको हक, भेदभाव र शोषण विरुद्धको हक, यातना विरुद्धको हक आदि मानवाधिकारका विषयलाई मौलिक हक अन्तर्गत राखेको छ। नागरिकको मौलिक हकको रक्षा गर्नु राज्यको संवैधानिक र कानुनी कार्यभार हो। त्यसैले राज्य मानवाधिकार रक्षाका लागि।